नमस्ते, आज हामी ट्र्याकियाको बारेमा डिस्कसन गर्छौँ। ट्र्याकिया अथवा रेस्पिरेटरी ट्र्याकको एउटा मेन पार्ट जुन चाहिँ ल्यारिङ्स पछिदेखि स्टार्ट भएर ब्रोङ्काई नबनुन्जेलसम्म यो चाहिँ एक्सटेन्ड भएको हुन्छ। त्यसपछि ट्र्याकिया राइट एन्ड लेफ्ट ब्रोङ्कसमा डिभाइडेड हुन्छ। त्यो ब्रोङ्कस फेरि ब्रोन्कियोलसमा डिभाइडेड हुन्छ भने पछि गएर अल्भियोलाइमा गएर इन हुन्छ। Trachea, also known as white pipe, extend from larynx to fifth thoracic vertebra, lie in the medial plane in front of the esophagus and 10 to 11 cm long. Trachea filters the inhaled air and send air to its bronchus, divided in right and left branches into the bronchi in carina. Trachea composed of 16 to 20 posteriorly incomplete rings of hyaline cartilage अथवा C-shaped cartilages, जुन हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ। जुन हाम्रो यहाँ माथि ल्यारिङ्स छ, ल्यारिङ्सदेखि यहाँ चाहिँ हाम्रो ट्र्याकिया एक्सटेन्ड भएर यो चाहिँ राइट एन्ड लेफ्ट ब्रोङ्कसमा डिभाइडेड भएको छ। यसरी अगाडि हाइलिन कार्टिलेजको सी सेपवाला कार्टिलेजबाट यो चाहिँ बनेको हुन्छ। Trachea or white pipe is a tubular structure extending from the larynx at the level of the sixth cervical vertebra अथवा C6 to the carina. The bifurcation into the main bronchi at the level of the T4 to T5 vertebra. It lies anterior to the esophagus and posterior to the thyroid isthmus. यहाँ हामीले पिक्चरमा देख्न सक्छौँ जुन ल्यारिङ्स भन्दा तलदेखि यहाँ ब्रान्चेस ब्रोङ्कस नभएसम्म एक्सटेन्ड भएको सी सेप कार्टिलेजले बनेको। यसको लेन्थ एन्ड डायमिटरको कुरा गर्दाखेरि length approximately 10 to 12 cm in adult हुन्छ भने diameter 2 to 2.5 cm, slightly wider in males than female भएको हुन्छ। यसरी हामीले ट्र्याकियालाई क्रस सेक्सन गरेर हेर्दाखेरि पछाडि इसोफ्यागसको लुमेन हुन्छ भने अगाडि ट्र्याकिया जुन चाहिँ सी सेप कार्टिलेजेसले यसरी बनेको हुन्छ भने अब यसलाई अझै हामीले लेयरहरू छुट्ने गरी सेक्सन गर्दाखेरि बिचमा खाली ठाउँ अथवा हलो एरिया अथवा लुमेन अफ ट्र्याकिया भनेर हामीले भन्न सक्छौँ। त्यसको लाइनिङमा सबभन्दा भित्रको लाइनिङ म्युकस मेम्ब्रेनले लाइन गरेको हुन्छ जुन चाहिँ सेउडो स्ट्राटिफाइड कोलुमनर इपिथेलियलले बनेको हुन्छ। त्यसको बाहिर सबम्युकोजा लेयर, त्यसको बाहिर हाइलिन कार्टिलेज रिङ हुन्छ भने त्यसको बाहिर ट्र्याकियल एडभेन्टिटियाको लेयर चाहिँ हुन्छ। यसरी ट्र्याकियालाई चारवटा लेयरले कभर गरेको हुन्छ। ट्र्याकियामा फोर मेन लेयर्स हुन्छ जुनको सबभन्दा फर्स्टमा म्युकोजा अथवा सबभन्दा इनर लेयर जुन चाहिँ एपिथेलियमले बनेको हुन्छ। एपिथेलियममा पनि pseudo stratified ciliated columnar epithelium with goblet cells. Goblet cells secrete mucus, cilia bend upward, mucociliary escalator to expel debris, and lamina propria, loose connective tissue rich in elastic fibers. हामीले माइक्रोस्कोपिकबाट हेर्दाखेरि जुन यहाँ म्युकोजामा यसरी जुन सिलियाहरू हुन्छ त्यो सिलियामा म्युकस मेम्ब्रेन अथवा म्युकस आउँछ। त्यो म्युकसले गर्दाखेरि यहाँ भएको जुन एयरमा भएको डेब्रिज अथवा जुन डस्ट पार्टिकल्स अथवा कुनै माइक्रो अर्गानिजम्सहरू यसमा चाहिँ ट्र्याप हुन्छ। हामीले यहाँ अझै सानोमा हेर्न सक्छौँ जुन यहाँ हाम्रो म्युकस मेम्ब्रेन अथवा कोलुमनार सिलेटेड इपिथेलियमले बनेको हुन्छ, त्यसमा माथि सिलिया हुन्छ, त्यसको तल जुन हाम्रो सबम्युकोजा हुन्छ त्यहाँ म्युकस निकाल्ने ग्ल्यान्ड्सहरू हुन्छ, त्यो ड्रेन भएर सिलियामा आउँछ भने त्यस्तै यहाँ म्युकोजामा जुन ग्लोबलेट सेल्सहरू हुन्छ त्यसबाट पनि सेक्रेसन सिलियामा गएर बसेको हुन्छ। अर्को लेयर छ सबम्युकोजा लेयर, जुन चाहिँ contains seromucous glands that help moisten and trap particles and rich vascular network for warming inhaled air गरेको हुन्छ। यसरी हामीले यहाँ अर्को पिक्चरमा पनि हेर्न सक्छौँ। पोस्टेरियरमा इसोफ्यागस छ, बिचमा हाम्रो इसोफ्यागस र ट्र्याकियाको बिचको लुमेन छ भने यसरी हाम्रो जुन इनर लेयर म्युकस मेम्ब्रेन भयो, त्यसपछि सबम्युकोजामा भास्कुलराइज हुन्छ, ब्लड भेसल्स धेरै सप्लाई हुन्छ, नर्भ भेसल हुन्छ, लिम्फेटिक भेसल्सहरू हुन्छ भने म्युकस निकाल्ने ग्ल्यान्ड्सहरू पनि हुन्छ। त्यसको बाहिर हामीले यहाँ देखिरहेछौँ कार्टिलेज र बाहिर ट्र्याकियल एडभेन्टिटिया लेयर। त्यस्तै अर्को थर्ड लेयरमा कार्टिलेजिनस लेयर, जुन चाहिँ 16 to 20 C shaped hyaline cartilage रिङ्सले बनेको हुन्छ, पोस्टेरियरली ओपन हुन्छ भने provide structural support and keep the airway patent हुन्छ। अर्को ट्र्याकियालिस मसल हुन्छ, जुन चाहिँ smooth muscle bringing the open part of the cartilage rings posteriorly हुन्छ भने contraction narrows the tracheal lumen गराउने काम चाहिँ ट्र्याकियालिस मसलले गरेको हुन्छ। अर्को फोर्थमा भनेको ट्र्याकियल एडभेन्टिटिया लेयर, जुन चाहिँ outer connective tissue layer anchoring the trachea to surrounding structures हुन्छ भने यो ट्र्याकियालाई blood supply, arterial blood supply inferior thyroid arteries अथवा सर्भाइकल पोर्सनमा र ब्रोन्कियल आर्टरिज थोरासिक पोर्सनमा गरेको हुन्छ भन्दा venous blood supply into inferior thyroid and brachiocephalic भेन्सले लिएर गएको हुन्छ। अर्को लिम्फेटिक ड्रेनेजको काम चाहिँ पाराट्र्याकियल एन्ड प्रिट्र्याकियल लिम्फ नोड्सले गरेको हुन्छ भन्दाखेरि नर्भस सिस्टम अथवा इनर्भेसनमा चाहिँ सिम्पेथेटिक नर्भहरू चाहिँ फ्रम the sympathetic trunk भ्यासोमोटरले गरेको हुन्छ भन्दाखेरि पारासिम्पेथेटिक नर्भको काम भ्यागस नर्भले गरेको हुन्छ। त्यस्तै अब हामी ट्र्याकियल फङ्सनतिर जान्छौँ। ट्र्याकियाको फङ्सनमा सबभन्दा फर्स्टमा आउँछ एयर कन्डक्सन। यसको मेन काम हो the primary role is to conduct air from upper respiratory tract to the lungs भने अर्को cartilaginous support prevent collapse during respiration गरेको हुन्छ। यसरी हामीले हेर्न सक्छौँ जुन एयर नोजबाट इन्हेल भएर नजल क्याभिटी हुँदै फ्यारिङ्स ल्यारिङ्स हुँदै त्यो चाहिँ ट्र्याकियाको थ्रुबाट लङ्समा पुर्याउने काम ट्र्याकियाले गरेको हुन्छ। अर्को भनेको फिल्ट्रेसन एन्ड डिफेन्सको काम, जुनमा चाहिँ म्युकोसिलियरी स्केलेटरले गरेको हुन्छ। यसले trap dust, pathogens and debris in mucus and moves it upward toward the pharynx for expulsion and स्वालोइङको रूपमा गरेको हुन्छ। स्वालोइङ इसोफ्यागसमा जान्छ भने यदि फ्यारिङ्सको थ्रुबाट खकारको रूपमा चाहिँ बाहिर निकाल्छौँ भने कफ रिफ्लेक्स जुन चाहिँ ट्रिगर्ड बाई इरिटेसन अथवा फरेन पार्टिकल्स अथवा कुनै चिजले गराउँछ, mediated by sensory fiber from the vagus nerve. अर्को थर्ड काम भनेको ह्युमिडिफिकेसन एन्ड टेम्परेचर रेगुलेसन, जुन चाहिँ rich capillary network warms and humidifies incoming air, optimizing gas exchange condition in the lungs. लङ्सलाई चाहिने टेम्परेचर मेन्टेन ट्र्याकियाले गरेर पठाएको हुन्छ भने अर्को चाहिँ स्ट्रक्चरल एडाप्टेबिलिटी पनि यसको एउटा फङ्सन हो, जुन चाहिँ trachealis muscle contract during forced expiration or coughing to increase intrathoracic pressure and aid in expelling air forcefully. र अर्को चाहिँ flexible enough to accommodate neck movement and esophagus expansion during swallowing चाहिँ गरेको हुन्छ भने क्लिनिकल नोट्समा अथवा क्लिनिकल सिग्निफिकेन्स अफ ट्र्याकियाको चाहिँ मेन भनेको ट्र्याकियोस्टोमी, जुन चाहिँ surgical opening into the trachea to secure an airway गरेको हुन्छ भने अर्को चाहिँ ट्र्याकियोम्यालेसिया, जुन चाहिँ weakness of the tracheal wall causing collapse specially during expiration हुनसक्छ। किन त भन्दाखेरि obstruction of foreign body, expiration can rapidly compromise breathing.
Thank you.